काठमाडौँ छ, उस्तै हाम्रो धनगढी हुन्छ।
काठमाडौँ छ नि त्यस्तो खोल्नु। हुन त हाम्रो यत्रो नेपाल भएर होइन, एउटा काठमाडौँ मात्र इन्टरनेसनल छ है।
हुन्छ होला।
इन्टरनेसनल हाम्रो धनगढीमा भइदियो भने पुरा पश्चिमका जति छन् त्यहीँ छन्।
ल इन्डियाको हेर्नु न कति ठाउँमा छ, कति ठाउँमा छ।
काठमाडौँभन्दा नम्बर 1 धनगढी भयो भने मेरो नाम कसेडा बनाइदिन्छु।
हजुर
जाने जहाजमा जान्छन्, बसमा जाने बसमा जान्छन्, गाडीमा जाने गाडीमा जान्छन्, होइन?
हजुर, एकदम एकदम।
हजुर।
अझै मलाई कति दुःख भयो होइन? बसमा सबै उल्टी गर्दा म मात्रै हो उल्टी नगर्ने।
हजुर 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 हजुर।
त्यो कभर हुन्छ नि, कोही खिड्कीबाट, कोही मेरो शरीरमा छिरसी लाग्यो मलाई।
अँ, पहाडको लाइन अब त्यो
क्या
हेलो नमस्ते सबैजनालाई, म छु अनिल छेत्री। म चाहिँ अहिले यतिखेर बेङ्गलोरमै छु, घुमघाम आफन्तलाई भेटघाट। अनि म चाहिँ आज मेरो मामा होइन, धेरै उहाँले न मलाई देखाएको छ न उहाँले मलाई देखाएको छ, तर हामीले उहाँले हाम्रो मामा पर्नुहुन्छ। अनि आजभोलि चाहिँ उहाँहरू यहीँ बस्नुहुन्छ धेरै वर्षदेखि। अहिले हामी मामाको घरमा भेट्न आएको छौँ। मामा हुनुहुन्छ हाम्रो अगाडि। हाम्रो मामाको घर चाहिँ यहीँ हो। यो जग्गा सायद मामाकै होला लिएको। मामा यो सबै आफ्नै हो या आफ्नै लिनुभएको? तपाईँलाई मेरो स्वागत छ, यहाँ भिडियो बनाइरहेको छु, यत्तिकै भेटघाटवाला भिडियो।
क्याको भिडियो?
उहाँ नै हो मामा चाहिँ, यत्तिकै भेटघाटवाला।
यही हो हाम्रो घर।
हजुर। के छ, आराम हुनुहुन्छ सबै?
यो मतलब पुरा साइड आफ्नै हो कि?
मामाको स्टेसन यस्तो छ। मामा तपाईँ यहाँ बस्नु लाग्यो कति वर्ष भयो?
30 वर्ष।
30 वर्षदेखि यहीँ हुनुहुन्छ। नेपाल कति वर्षमा छाड्नु भएको नेपाल?
यहाँ यहाँ बस्नु, तपाईँ बस्नु,
तपाईँ बस्नु न, नै बस्नु तपाईँ।
तिमी बस। नै तिमी बस, बस बस पछाडि
हजुर बस्नु न।
पछाडि।
तोडिहाल्यो।
अनि यो भाडामा कि आफूले ल्या?
यो भाडा हो,
भाडामा लिनुभयो? ए
आफ्नै छ भन्नु, आफ्नै।
आफ्नो छ, ल्याएको हो।
छैन है।
एक बिघा जमिन एक घरेडी ल्याएको हो ससुरालमा। हाम्रो जेठान छ नि यिनको दाइ हो, त्यसले पुरा लुटपुट गर्यो।
ए ए
त्यसको दाइले त्यसको ब्रोकर छ नि साथमा,
हजुर।
ए
ब्रोकर चिन्नुहुन्छ?
एजेन्ट ब्रोकर छ।
ब्रोकर चिन्छु हामी, मतलब जग्गाको यतार उतार गर्ने
ब्रोकर त्यो यताको उधर उधरको उधर, त्यो साइड देखाउने घर देखाउने त्यस्तो। त्यसको दाइले उनले पैसा धेरै खायो।
यहाँ चाहिँ को को बस्नुहुन्छ मामा? अनि एक्लै?
म त एक्लै।
माइजू कहाँ हुनुहुन्छ अनि आज?
बितिहाल्यो।
ए बितिसक्नु भयो।
9 वर्ष भयो, अब अप्रेलमा 10 वर्ष लाग्यो।
ए अरू तपाईँ एक्लै? अनि बाबु नानीहरू कोही छैन?
एक्लै, कोही छैन।
कोही छैन बा।
बाबु नानी भाइ बहिनीहरू
छोरो छ एउटा, बराबर छैन, गुन्डागिरी दारू पिउने झगडा गर्ने।
ए है, उहाँ हुनुहुन्छ माइजू। ठिक छ, बितिसक्नु भएको रहेछ। त्यसो भए आजभोलि एक्लै बस्नुहुन्छ। त्यो बाबु चाहिँ नाति हो
को
कोही हुन्न तिनीहरू,
अघि?
होइन सबै
डेरा कहाँ हुन् तिनीहरू।
ए
दोस्तहरू धेरै छन्, खानेवाला धेरै आउँदा।
अनि काम चाहिँ केमा गर्नुहुन्छ मामा?
बिबी सरकारी हो।
सरकारी हो यतैको? ए अब नेपाल जान मन छैन त्यसो भए तपाईँलाई?
नेपाल अन्त रिटायर्ड भएपछि जाउँला। अन्त गयो 15 तारिकको टिकट छ,
जान चाहिँ मन छ नेपाल?
अहिले यो 15 तारिक।
अहिलेको 15 तारिक।
नेपाल गएर घुमेर आउनुहुन्छ त्यसो भए?
यहाँबाट काठमाडौँको फ्लाइट छ।
ए मतलब त्यो आफ्नो तपाईँको अफिसदेखि आफ्नो ब्याग पर्सनल
नै आफ्नै बस
काठमाडौँ जानुहुन्छ त्यसो भए?
काठमाडौँ, काठमाडौँबाट धनगढी
ए
टिकट
कति रहेछ काठमाडौँको टिकट एकजनाको?
10,000।
10,000 छ है। ए भनिसकेपछि अब नेपाल जानुहुन्छ, घुमेर आउनुहुन्छ।
यो काठमाडौँको टिकट
ए अँ अगाडि काट्नु भएको, एक महिना अगाडि?
नै अस्ति काट्यो, 2-4 दिन कति भयो।
ए
मतलब नेपालमा कति बसेको आउनु? नेपालतिर खासै कति कहिले बसेको छु कि
काठमाडौँ 10,000।
सानो सानो बसी हो।
ए
बच्चा हुँदाखेरि?
यो दिल्लीबाट बेङ्गलोरको टिकट
ए
ए रेल।
रेलको, त्यो घिउ त्यो सबै हान्न पाइँदैन
ए
हजुर।
ए अँ म थाहा भयो थाहा भयो थाहा भयो।
जहाजमा। त्यसको लागि म त्यो अर्जुन चिन्नुहुन्छ?
मामा उहाँलाई चाहिँ राम्रोसँग चिन्छौँ हामी।
मामा त हामी त अनि उनलाई नचिन्ने त चान्सै भएन नि त।
अनि तपाईँलाई पनि अब सुनेको नाम धेरै।
उसकी छोरी छैन सबिना, उसको पनि नाम छैन यता।
हजुर।
ए
ए
ए सबिना, सबिना बुढा।
तमी जेठाइ भाइ पर्या होइन? उनलाई कान्छा मास्टर मामा पर्या, उनलाई कान्छै छ क्या।
सो फाइनल्ली मैले उहाँ नै हो मैले भनेको मामा, उहाँलाई मैले भेटिसकेको छु। मामा 30 वर्षदेखि यतै हुनुहुन्छ, यही घरमा बसिरहनु भएको छ। माइजू चाहिँ माथि हुनुहुन्छ, उहाँ स्वर्गारोहण भइसकेको छ। उहाँप्रति हार्दिक श्रद्धासुमन। एकदमै खुसी लाग्यो मामा तपाईँसित भेट्न पाएँ भने त, आशीर्वाद दिनु, किनकि हाम्रो मामाको भाइहरूमध्ये सबैभन्दा जेठो चाहिँ उहाँ हो। उहाँ धेरै वर्षदेखि खासै उहाँको नेपाली पनि क्लियर छैन उहाँको फेरि, किनकि धेरै जसो यहीँ बस्नुभयो नि त, त्यही भएर आज दाइ म मामासँग भेट।
यतापट्टि
केही भन्न मन छ मामा?
क्या भन्ने हो, म त यो केही थाहै छैन क्या हो कसो हो।
सोसल मिडिया हो, युट्युबर हो।
अहिले चाहिँ गभर्मेन्टमा जाहिर गर्नु, अस्ति मामाले मेरो भिडियोमा कमेन्ट गर्नुभएको थियो, त्यही भएर मेरो मामा हुन् भन्ने कुरा थाहा पाएर अनि आज भेट्न आएँ म तपाईँलाई सिधै मामा। एकदमै खुसी।
तपाईँ यसो दुईवटा क्या गर्नुहुन्छ यहाँ?
म अस्ति घुम्न आएको हुँ, म उतै बझाङमै पत्रकारिता गरिरहेको छु।
नै नै यो भर्खर आएको, घुम्न लागेको
दाइ चाहिँ यहीँ
नेपालमा
ओ तपाईँ हो पत्रकार?
बस्नु।
अर्को
मै हो।
अस्तिको मैले लेखेको थिएँ नि, राम्रो गरेँ कि फुर्चो गरेँ?
हो, कमेन्ट गर्नुभयो हो, एकदम राम्रो गर्नुभएको थियो।
राम्रो गर्यो, तर मान्छेले सपोर्ट गरेन, गरेन उहाँको मान्छे।
मान्छेले सपोर्ट गर्नुपर्छ, जो राम्रो गर्छ उसलाई सपोर्ट गर्नुपर्छ, हो कि होइन?
हजुर, एकदम एकदम।
हजुर
त्यो बदमासी गर्छन् उनलाई थड्काउनुपर्छ, म त त्यही भन्छु।
हो नै त्यही मामा, त्यही त।
राम्रो गर्ने मान्छेलाई राम्रो गर्ने सपोर्ट गर्नु पर्यो।
हजुर
हजुर हजुर
मैले त अझै पनि भन्छु क्या।
हजुर, ल ल, हुन्छ हुन्छ, बोल्नु।
त्यो कस्तो हुन्छ भने हाम्रो जहाज बन्द गर्यो
हजुर।
हजुर
एक कुरो है, बझाङको धनगढीको नेपालगञ्जको धनगढीको महेन्द्रनगर त छाडिदियो, त्यो त चाहिएन होइन। धनगढी बझाङ, नेपालगञ्ज बझाङ हो कि होइन? त्यो दुइटैको किन बन्द गर्नु पर्यो? एक बात मान्छे जहाजमा के पछाडि उल्टी गर्छन्, त्यसो भए मुखमा छिटा पर्छन् भनेर क्याबिनमा सिट लिए होइन है।
हजुर हजुर हुन्छ हुन्छ। अच्छा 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 हजुर हजुर
अब मभन्दा अगाडि एउटा आइमा ऊ त बच्चा पनि उल्टी, आइमा पनि उल्टी।
हजुर उल्टी।
हेर्नुहोस् यस्तो परिस्थितिमा म त्यो छिङ्गेसी लाग्यो। दोस्रो के हुन्छ भने दोस्रोलाई बिमारी लाग्छ, हो कि होइन?
हजुर हजुर त्यो सही कुरा हो,
यसो हाम्रो गाउँठाउँको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
गाउँको बारेमा कस्तो हुन्छ, विकास गर्नु राम्रो, रोड पिट्याउनु राम्रो, हो कि होइन?
हजुर।
कुलाहरू चलाउनु राम्रो, खेतीबारी गऱ्यो भने बिजनेस गऱ्यो भने राम्रो, हो कि होइन?
राम्रो किसानी काम।
त्यसरी काम जसमा अब हाम्रो त खेतहरू छन् होइन, हाम्रो द्वारी गाउँमा 5 वटा चल्दा होइन, त्यो मल्लद्वारीको दुईवटा कुला छन् न, त्यसलाई राम्रोसँग सिमेन्ट गरेर पिट्याइकन ल्यायो भने होइन, सरकारसँग कुरा गर, हामी पनि सपोर्ट गर्छौँ।
हजुर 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 हजुर
म यहीँबाट फेसबुकमै ठोक्दछु, गाली गाली ठोक्दछु।
हजुर हजुर
साँच्चै तिम्रो त्यो माओवादीको त्यो क्या पत्थर छ, पहिला गोली उइसले हान्नु पर्छ,
हो।
हजुर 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 नै नै
दुःख भने
नै नै।
हामी किन दुःख मान्ने, राम्रो कुराको लागि, सपोर्टको लागि मामा।
जति जति राजाका शासनमा सबै बनाएको थियो बाँडभङ्ग बनायो प्रचण्डले होइन है।
प्रचण्डले। हजुर हजुर हजुर
कतिका सैनिका
विधवा बनायो, सैनिक विधवा बनाइदियो,
विधवा बनायो, कसैका केटाहरू विधवा बनायो, कसै हातखुट्टा काटिदियो, कहीँ ज्यान मार्यो।
कसैको हात फुटाइदियो, कसैको टाउका फुटाइदियो है, गर्यो गर्यो 17,000को उ गरिदियो, 17,000को घान गरिदियो।
त्यो क्या गर्नु काम हो? गरिदियो होइन, पुरा नेपाल सकियो।
हजुर सक्यो।
त्यो सुधार्नका लागि अझ फेरि सुधार्नु सुधार्नु कतिको खर्च सुर्तिएकै छैन।
अहिलेसम्म सुर्दै आएन फेरि
अझ पनि अस्ति गलाटा गरे नि, पुरा भवनहरू जलायो त्यो काठमाडौँमा, कसो कसो त्यस्तो गर्नु हुँदैन के।
जेन्जीले। हजुर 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 हजुर
कति गन्दा छ चैनपुरमा।
चैनपुरमा मुख हाल्न जस्तो हुँदैन।
हाम्रो अझ पनि भन्छौँ त्यो चैनपुरमा खाने पानीको योजना भयो, बिजुली बत्तीको भयो, खै त्यो बिजुली बत्ती किन जानु पऱ्यो, क्या कामले निकाल्दा छन्? एक बात हाम्रो जेनेरेटर छ नि द्वारीमा, बिजुली पावर छैन, त्यो अर्जुनलाई कति भने कति सम्झाएँ मैले, भनेको मानेन।
हजुर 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 छ छ छ छ अच्छा।
खरीको कुलो छ नि, त्यहाँबाट पाइपाले त्यतिको पावर चाहिएको चाहिँ
त्यत्रो गरे आज।
हाम्रो घट्ट एकै पन्दालामा 15 फिटको पन्दालो 20 फिटै लगाएको घट्ट रिट्टो रिट्टैन।
हजुर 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 रिट्टो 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 रिट्टो।
त्यो त फेदार हो मसिनको, त्यो लुज हुन्छ, टाइट हुँदैन, हो कि होइन?
हजुर।
हाम्रो त्यो कुलोको कुलो छैन, मैले त त्यहाँबाट ल्याऊ भने
अच्छा त्यो भन्नेवाला तमै हो?
सबै भन्ने मालो मै हो। त्यो माथि थलामा टावर हाले होइन, टावर थलाको टावर हाल्ने बेला एनसेलको त्यो भन्ने बेला नोटिस पनि छन् मसँग।
थाहा छ थाहा छ थाहा छ थाहा छ। खोलाको टावर। ए हजुरले भन्नुभएको छ है,
धनगढीमा कति कति फाइट लड्यो जाने है कोही बेला, कतिको जहाजको खर्च गरे, कतिको उहाँबाट जहाजको खर्च गरे, कति कति मैले खर्च गरेँ, तर मेरो नाम चाहिएन। सबैको दाजुभाइको गाउँ दाजुभाइ सबै निका भइदियो भने म त्यो सन्तोष।
तर अहिले त तपाईँको नाम चाहिँ कोही लिँदैनन् होइन? यसले गर्यो, यो यसले गर्दा गरी खेती गर्यो भन्ने जस्तो।
खरीका कुलाको लागि खरीका 1 करोडको माग गरे, च्यानलवाला आएका हुन्, च्यानलवाला कितिमल छ नि, कितिमल उखेडाको ए आगरीको,
हजुर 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 चिन्छु चिन्छु चिन्छु।
उसको चेलो, उसको त्यो भारीकोटमा बस्छ नि, उसको चेलोलाई सोध्या सबै कति कति क्या क्या बना कसो कसो बना, त्यो 1 करोड रुपियाँ त्यस्तै खाइदियो। स्कुलको त्यो उठाएको त्यहाँबाट ए त्यसलाई त्यो अर्जुन त्यो खरीका कुलाको त्यो क्या छ नि हौ, म त छोड्दैन क्या।
त्यो खानेवाला को रहेछ? तर आफ्नै भाइ भयो भने छाड्नु त हुन्न है मामा हो।
सुन है, त्यो कस्तो हुन्छ, त्यो हाम्रो रामगिरी काका चेलो छ क्या भएको नाम, म त पुरै भुलिगएँ,
हजुर हजुर हजुर। यो सुदन
सुधेन नै ए रामगिरी काका क्या हो हाम्रो अल्पाई
हामीले चिनेको छैन।
कठायत हुन्
हाम्रो बुढाइमा हो हाम्रो अब
कहाँ बुढाइमा हुन्न।
सुरिन्द मामा, सुरिन्द मामा,
सुरेन्द्र नै उको बा क्या हो
सुरिन्द
धनबहादुर काका भए, धनबहादुर काका थुम बिति गया, रामगिरी काका पनि बिति गया।
ऊ बिति गाउनु बाजा भन्दा
एक अर्को छ
राम बितेन उनका ऊ सुरिन्द मामा एक भएका टिचर है, मास्टर।
टिचर हो, ऊ अलगै हो, अर्को उसको जेठोवाला छ कान्छोवाला छ।
शिव ठिक छ, के भयो ल भन।
त्यहाँ त्यो खरिका कुलाको स्कुलको यति पैसा खायो होइन है, त्यो देवी देवता जानन्न, धरती माता जानन्न, त्यहाँबाट रोजगारी गरेर काम गरे नि उनको रगत झर्ला।
हजुर हजुर हजुर। एकदम मामा, एकदम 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 एकदम।
त्यो स्कुल म हटाउने छैन भारीकोटबाट।
हजुर हजुर।
कसो गर्यो?
अच्छा, त्यो स्कुल हटाउँ भन्ने पनि तपाईँ हो?
म त कसले हटायो त? चन्दा दियौँ यहाँ बेङ्गलोरबाट, त्यो रेकर्डिङ पनि छ मसँग, फेसबुकमा पनि हालिरहेको छु।
त्यो साँच्चै हो? यो त सोसियल मिडियामा जान्छ यो भिडियो, साँच्चै हो मामा?
साँच्चै हो, त्यो झुटा भनेर क्या फाइदा भयो? झुटा भनेर क्या? त्यो स्कुल हटाउने मै हो, त्यो जग्गा सबै मेरै हो, त्यो भारीकोटको।
अच्छा, थलाको भाडीकोटको।
नै भारीकोटको।
अच्छा।
कोही बेला मेरा बाज्या मेरा जिजा यहाँ धान कोदे बाउनु भएको थियो, म नानकै थिएँ। कुरो बुझ्यो है? त्यो सोसियल मिडियामा लगाए पनि म डर मान्दैन, त्यो तिमी जहाँ पनि लगाए पनि म डर मान्दैन।
तर एउटा सच्चा त होइन, सच्चाले भनिसकेपछि।
सच्चा दिलबाट भन्दैछु, सच्चा काम गरेको हुँ, सबै सबै गरेको हुँ। त्यो स्कुल हटाउने पनि मै हो। चन्दा दियो असुल गऱ्यो, 15-20 लाख जति चन्दा असुल गऱ्यो। यहाँका सबै गाउँका मान्छेलाई पनि थाहा होला होइन है।
हजुर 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 हजुर।
हामीलाई चन्दा अब त्यहाँ ब्याज रुपियाँ 2 रुपियाँ ब्याज, मैले 1 लाख रुपियाँ मागेँ
स्कुलबाट तैँले मतलब कर्ज माग्या?
स्कुलबाट, यहाँबाट चन्दा ल्याएको। म त यो 2 रुपियाँ ब्याज भएपछि अब 60,000 भारू मिल्छ, केही काम गरौँला भन्ने हामीले त्यहाँ कुरा राख्यौँ। मैले के त्यो बेला पनि घर थिएँ, हरियाली चिन्नुहुन्छ, ऊ अध्यक्ष हो, मास्टर हाम्रो
हजुर हजुर। चिन्छु त, किन नचिन्नु? चिन्छु।
हरियालीले क्या भन्यो, विदेशीहरूलाई दिनु हुँदैन,
अच्छा, तपाईँले विदेशी उतिखेरदेखि विदेशै बसेका भएन, मतलब यहीँ बेङ्गलोरमा बसेका हुनाले
हामी विदेशी। मैले भने विदेशबाट रुपियाँ ल्याएका,
स्कुल हालिदियौँ,
स्कुल हालिदियौँ, स्कुलमा कम्प्युटर लगाऊ, जेनेरेटर लगाऊ, करेन्ट लगाऊ भनेर हामी चन्दा उठाएर सबैका छोराछोरी पढ्न भनेर हामी चन्दा असुली गरिदियौँ।
तर लास्टमा त मिलाइदिएन फेरि।
उल्टा मलाई चन्दा नदिने विदेशी भन्यो। विदेशको पैसा लिकन यहाँ आयो भने जानौला बात। हरिमोटे त मरिगयो, बुझ्यो है।
मलाई थाहा छ, थाहा छ, थाहा छ, लोटेर बित्याउनु।
हरिमोटे
यी हाम्रा गाउँका जो भ्रष्ट जो गाउँ ठाउँ विकास गर्न रोक लाउनेहरू क्या भन्ने हो त? जुन
भ्रष्टलाई त उठाइकन उठाइकन मार्नु, म त त्यही भन्दछु।
त्यही हाम्रो गाउँ पनि त्यही भएरै पछि बढायो नि त।
लुटुवा पिटुवा गर्न राम्रो राम्रो मान्छे विकास गर्छ, उसलाई म पनि साथ दिन्छु, बुझ्यो है।
हजुर मामा।
हजुर हजुर हजुर
सरकारसँग लड्नु छ, म यहाँ फेसबुकबाटै लड्नु होइन।
हजुर हजुर हजुर
मेरो फेसबुक त हेर्नु होला होइन,
उमेर कति भयो मामा तपाईँको अहिले?
हेर्छु।
खैको मेरो अहिले 53 चौक,
तम्रो 53 54। अब रिटायर्ड कहिले हुन्छ त? अब 3-4 साल छ, त्यसपछि नेपाल गएर केही गर्ने सोच्दै हुनुहुन्छ।
रिटायर अन्त 3-4 साल छ।
उहाँ हुनुहुन्छ हामीसँग। आज धेरै राम्रो कुरा भयो, धन्यवाद छ मामा, धेरै कुरा गर्न पाइयो है त, नै धेरै कुरा सिक्न पाइयो।
अझै पनि कुरा गऱ्यो भने मस्त छ।
मस्त छन् तर अब हामी
हजुर
म त त्यो धनगढीको छ नि इन्टरनेसनल एयरपोर्ट, 10 साल अगाडि कुरा गरिआएको हुँ।
हजुर।
अहिले म
इन्टरनेसनल नेसनल हो?
इन्टरनेसनल भने अब यो हो, अहिले त खालि लोकल हो होइन है।
लोकल हो।
धनगढी मलाई यस्तो फेसबुकमा हाले हो होइन है, फेसबुकमा सबै लेखेर हालेँ।
हजुर हजुर।
जति छ इन्डियाबाटका, दिल्ली भयो, पन्जाब भयो, बेङ्गलोर भयो, केरला भयो होइन, धनगढी जानु पाउनु पर्यो।
डाइरेक्ट धनगढी जान पाउनु पर्यो
यो पहिल्यै हाम्रो माग।
माग।
यो काठमाडौँ र काठमाडौँ खालि प्लेन जान
त्यो चाहिँ सही भन्नुभयो होइन मामा? किनकि हामीले यहाँबाट हामीले उहाँ लखनऊ त जानको जरुरत किन पर्यो, काठमाडौँ जानु किन पर्यो?
हो, जरुर किन पर्यो, किन पर्यो?
धनगढी भइसकेपछि पश्चिमको मान्छेले धेरै सुविधा हुन्छ नि त।
बस पछि सुविधा हुन्छ, टुरिस्ट हुन्छ होइन, बिजनेस हुन्छ, हो कि सबको सेवा हुन्छ, सुख पनि हुन्छ, शान्ति मिल्छ, लुटपिट हुँदैन, रोजगार मिल्छ।
त्यो सही हो है। हजुर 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 हजुर। बिजनेस हुन्छ, सही हो, सही हो सर। हजुर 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 हजुर। रोजगार पनि मिल्छ मान्छेलाई।
अरे टुरिस्ट गरेपछि सबै त्यही त हो,
त्यो टुरिस्ट भएपछि एकदम सही
हजुर।
हो कि होइन?
कुरा।
धनगढीमा इन्टरनेसनल जस्तो अब काठमाडौँ छ उस्तै हाम्रो धनगढी हुन्छ।
काठमाडौँ छ नि त्यस्तो खोल्नु
हुन्छ
हुन त हाम्रो यत्रो नेपाल भएर होइन, एउटा काठमाडौँ मात्र इन्टरनेसनल छ है।
इन्टरनेसनल हाम्रो धनगढीमा भइदियो भने पुरा पश्चिमका जति छन् त्यहीँ जान्छ।
ल इन्डियाको हेर्नु न कति ठाउँमा छ, कति ठाउँमा छ।
काठमाडौँभन्दा नम्बर 1 धनगढी भयो भने मेरो नाम कसेडा बनाइदिन्छु।
हजुर, सही हो, त्यो सही हो।
कुरो बुझ्यो? यहाँबाट लखनऊ पुरा जम्मा जहाज अहिले जम्मा लखनऊ जान्छ। लखनऊबाट त्यो गोरीफन्टामा हेर्नुभयो कति गलाट आउँछ।
जस्तै मामा,
एकचोटि बन्द गरेको थियौँ नि, थाहा छ तिमीलाई?
थाहा छ त्यो सबै थाहा छ।
10 साल अगाडि बन्द गराएको
नाकाबन्दी बन्द गरे नि उतिखेर मलाई थाहा छ।
कोही बेला मैले बन्द गराएको जम्मै चेलीबेनीहरू सबै भन्यो भने तपाईँ दुःख नहोला, हेर्नुहोस् त्यतिकै जम्मै चेलीबेनी साइकल उडाएर त्यहीँ जान्छन्।
तपाईँले
5 रुपियाँका लागि उहाँ 5 रुपियाँ कम उहाँ पाइने भयो, 5 रुपियाँ झिक्क धनगढीमा पाइने भयो। त्यो साइकल जुधाएर साइकल गरेर भाडामा गएर त्यो के फाइदा भयो?
हो सही हो, सही।
हो कि होइन? हाम्रै नेपालमा ल्याऊ न, हो कि होइन? जो पनि हो, तरकारी हो, कपडा हो, हाम्रो नेपालको जस्तो कपडा काहीँ पनि छैन।
एकदम एकदम सब गौरीखण्डबाट लिन्थे।
हेर्नुहोस् उहाँको
छैन तर बनाउने यिनीहरू भ्रष्ट नेताका लाग्दा भ्रष्टाचारीकाहरूका लाग्दा देश पछाडि पऱ्यो उहाँ।
त पछाडि बढ्यो। महेन्द्रनगर हेर्ने हो, पुरा बनबसा, पुरा बनबसा, पुरा झोलाघाट।
वनवास बैतडीदेखि पुरा झुलाघाट,
ल क्या गर्ने, नेपालमा त कोही बिजनेस होइन।
धनगढी उहाँ धनगढीबाट सिधै गौरीखण्डा
गौरीखण्ड बसाइ बसाइ चिनिएको छ।
बसै बस खै मलाई थाहा भएन।
ऊ पनि यो गौरीखण्ड यसो गयो, बसाइ पड्केर त्यहाँबाट बिरुकाका छन्
हजुर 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 हजुर। तर धनगढीलाई इन्टरनेसनल एयरपोर्ट चाहिँ बनाउनु पर्छ, किनकि विदेशमा दुबई कतारका एकै बेङ्गलोरको लागि दुबई कतार कहीँ बाहिर जाने मान्छे पनि होइन, काठमाडौँ किन जानु पर्यो पश्चिमको मान्छे के
हो सबै सबै इन्टरनेसनल यहाँ सुन न, यहाँ सुन न,
त्यही त,
होइन?
इन्टरनेसनल भनेपछि सबै त्यहाँ।
बस त्यही भयो।
सबै त्यहीँ हुने भयो।
काठमाडौँ हार्छ, धनगढी जित्छ।
जित्छ जित्छ है।
जित्छ जित्छ हो यो कुरा एकदम एकदम।
कुरो बुझे?
एउटा प्रकृतिको कारणले पनि, एउटा भूगोलको कारणले होइन, सबै फेरि पश्चिम त धेरै राम्रो।
पुरा जति कतिका पश्चिमका छन्, नेपालगञ्ज तम्रो त्यो चिसापानी त्यहाँ छ नि, त्यहाँ सब त्यहाँ छ यतिको पुरा कति 3-4 डिस्ट्रिक्ट आउँछ नि,
हजुर हजुर। हाम्रो पश्चिममा ज्यादा आउँछ,
कैलाली, बझाङ, डोटी, बझाङ, अछाम, त्यति अब आउँछन् नि।
बझाङ, बाजुरा, अछाम, डोटी, कैलाली, कञ्चनपुर अनि अरू
अझ पनि आउँछन्
कति 9वटा हुन् कि 9वटा जिल्ला हो।
9वटा जिल्ला हो।
9, 10 कति पनि हो, त्यो सबै हाम्रो धनगढीमा नम्बर 1 आउँछ।
9वटा भयो अनि मध्यपश्चिम आउँछ।
आउँछ आउँछ।
कर्णालीको पनि आयो नि त फेरि, अनि कर्णालीको पनि त्यहीँबाट आउँछ, सजिलो आउँछ उता।
कर्णालीको पनि आयो।
यतिको जिल्ला 10-15 हो।
यो एयरपोर्टको यो विषय चाहिँ राम्रो उठाउनु भएको तपाईँहरूले एकदम।
यो र म 10 सालदेखिको लडिरहेको छु, 10 सालदेखिको अस्ति गया हुँ, अस्ति पनि भनेर आएको हुँ। त्यसो भन्नेमा मात्रै भयो।
तर कुरो कोही सुन्दैनन् है हजुरको।
एक्लो मान्छे बोल्ने भए कहाँबाट सुन्ने भए?
तपाईँले कहाँ कहाँ प्रस्ताव,
हुन्छ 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 भने।
यो भिडियोलाई चाहिँ सही कुरा भन्नुभएको छ, सबैले सेयर गर्नु होला एकदम।
अझ एक कुरा छ, हाम्रो त्यो जिनारी घाट छ नि, चिन्नुभयो?
हजुर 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 हजुर।
लाछीघाट, लाछीघाट।
डुम्री, डुम्री चिन्नुहुन्छ?
डुङ्ग्री डुङ्ग्री। चिन्छु, किन नचिन्नु, हामी वहीँको मान्छे।
हो, जुनारी घाट त्यहाँबाट आउँछ। यसो को आउँछ गाडी?
डुङ्ग्री घाट,
यसो यसो एक खोला आउँछ नि गाडी,
सेती, सेती खोला, सेती
सेती होइन।
डुङ्ग्री घाट हुँदा नि त्यही त हो।
डुम्री घाट त पारीबाट आयो,
हजुर सुनिघाट।
लाछीघाट होला हो त।
सुनिघाट,
ए सुनिघाट।
हजुर हजुर सुनिघाट।
सुनिघाट त्यहाँ सबै छ नि हाम्रो, त्यहाँसम्म हाम्रो तपनसम्म एक बात।
तपाउनु।
हाम्रो डुम्री घाट छ नि, डुम्री घाट त्यो हाम्रो त्यो भोपुरमा त्यो ऊ छ नि मिलिट्रीको, चिन्नुहुन्छ?
थाहा छ, थाहा छ।
आर्मीको
थाहा छ, ब्यारेक, आर्मी ब्यारेक
ब्यारेक छ नि। मैले 10 साल अगाडि ब्यारेकलाई पनि कुरो गरेँ, अर्जुनलाई पनि कुरो गरेँ, त्यहाँ ड्याम बनाउने कुरो बुझ्यो?
ड्याम।
हजुर।
ड्याम बनाउने, पावर हाउस पनि निकाल्ने, लाइटिङ पनि निकाल्ने, बोर्डिङ पनि राख्ने, पुरा ड्याम हुने भयो। बुझ्नुभयो? बुझ्नुभयो?
बुझ्यो बुझ्यो।
तर तपाईँले डाइरेक्ट कोसँग कुरा राख्नु भएको थियो?
प्रशासनमा गरेको, प्रहरीलाई भने, त्यहाँ आर्मी छ नि ब्यारेकमा, त्यहाँसँग पनि कुरो गरेँ, एउटा लिखित गरेँ।
आर्मी।
एक्लै जानुभएको थियो?
म एक्लै एक्लै ठुईहरू
ल
गाडीको कुरा भन्दैछु म, अहिलेको कुरो होइन यो, 10 साल त्यहाँ बसी मैले भने त्यहाँ ड्याम बनाउनु पऱ्यो, सबतिर बनाउनु पऱ्यो, हो कि होइन? सबै टुरिस्ट हुन्छ, बोटिङ हुन्छ, लाइट पावर पनि आउँछ, त्यहाँबाट पावर निकाल्न पाइन्छ होइन,
पाइन्छ पाइन्छ।
सुविधा हुन्छ।
सुविधा हुन्छ, जनतालाई सबै रोजगार मिल्छ, हो कि होइन? मैले त्यस्तो सबै कुरा गर्न आर्मीलाई त सपोर्ट गरेँ, पुलिसले पनि सपोर्ट गर्यो, प्रशासनले पनि सपोर्ट गर्यो, तर लिखितमा भयो, लिखितमा भएन। सधैँ झुटा लगाउनु ठिक हुँदैन, हो कि? मुखले कुरा गर्यो
तर तत्तिको मुखले मात्र अँ अँ भनिदियो, लेकिन गएन त्यो।
गएन, बुझ्नुभयो?
हजुर हजुर हजुर।
त मैले अर्जुनलाई पनि भने, ए यहाँ ड्याम लगा, त्यो त मन्त्री छ, ठुला ठुला जानेका चिनेका मान्छे छन्।
हजुर। मतलब केही जाने बुझे मान्छे पोलिटिकलमा छौ भनाइ हो।
मैले अर्जुनसँग कुरो गरेँ, बनाए भौतिक होइन, उही बेला नाम चलाएको छ नि त उहीको, अहिले क्या, अहिले त कचरा भइआएको हो, हो कि होइन?
अहिले पनि त छ त नि। न आफूले आफैले बनायो, आफूले आफै के बनायो।
दोस्रालाई फालु भन्ने मान्छे आफै सकिने अब कुरो मतलब भयो। म छु, तिमीलाई ए जसरी भयो भने कुटो तान्नु पऱ्यो, तल फाल्नु पऱ्यो, यिनले गर्यो नि,
यिनलाई पनि गरिदियो।
त्यस्तो गर्यो नि त, त्यस्ता मान्छे धेरै लाग्दा। हामीले सत्यमा भयौँ, कोही बेला एफएम पुग्न लागि आउँ, एफएमलाई पनि कुरो गरे आउँ, 3500 रुपियाँ बात गर्नुहोस्, सुबह बिहान चैनपुर जान एयरपोर्ट, देउलाको एयरपोर्ट छ नि, जतिका बझाङ छ एफएममा पुगेर सबैले भनेर मिटिङ गराउनु भनेर त्यो कुरो गरिआएको, त्यहाँ नगर भनिदियो अर्जुनले। कुरो बुझे। त्यहाँपछि मैले नागरिकता बनाएँ मेरो चेलाको। आधा घन्टामा मान्छे 2 दिनका बाटो 3 दिनका बाटो हटेर आउँछन् उही बेलाको जमाना, अहिले त रोड गयो, उही बेलाको जमानामा 2 दिनको बाटो हटेर आउँछन्, रासन हुँदैन, पानी हुँदैन, खानालाई खर्च हुँदैन।
हजुर हजुर हजुर,
चैनपुरमा बसेपछि 2000 3000 खर्च हुन्छ, ऋण गाडिन्छ, मान्छेको कहाँबाट कमाइ हुन्छ।
चाहियो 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 चाहियो।
एक नागरिकता बनाउनका लागि 2 दिन 3 दिनसम्म बस्नु पर्यो। त्यो त सचिव छ नि, सचिव दिनुहुन्छ
अहिले त अब धेरै छन् सर, अहिले त परिवर्तन भएको, अर्कै
नै ऊ
पहिलाको सचिव त्यो
सचिव आयो।
पहिलाको 10 सालको
हाम्रो रिलगा नै
10 सालको नन्दलाल सर, नन्दलाल
सार्की
नन्दलाल सार्की।
सार्की होइन, नन्दलाल जोशी परिवारका तलकोटको
नै ऊ होइन, ऊ जोशी होइन, हाम्रो सार्की है क्या थियो, उहाँ घर बनाएको छ नि।
हाम्रो त त्यही चैनपुर घरवाला तिनीहरू क्या हुने सचिव तल उनका
रङ
उयो नाम पऱ्यो
हिक्मतका बुवा क्या हुन् तिनको नाउँ नन्दलालै त होइन, नन्दलाल बोहरा
नन्दलाल होइन,
यार बस रिकालाका हुने, ऊ त बहुत जमानाका
बसन्त
रिकाला होइन, रिकालाको होइन, ऊ हाम्रो सार्की
हुने यार। सार्की हो, रङ नन्दलाल सार्की यार, नन्दलाल रङ्गलाल रङ्गलाल सार्की।
रङ्गलाल नन्द नै रङ्गलाल सार्की।
हो। 10 सालको अगाडिको कुरा भयो।
हजुर हजुर हजुर
उनले पनि लेखेर दिएको छ यो कागजमा, त्यो चाहियो भने म त्यहाँ उनलाई भनिदिनु, मेरो नाम भनिदिनु, उन भनिदिनु।
हजुर हजुर।
उनले पनि धेरै सपोर्ट गर्यो होइन है, उहाँ यस्तो काम गऱ्यो भने धेरै राम्रो हुन्छ भनेर उनले पनि सपोर्ट गर्यो।
तर ती नेपालका त खालि ऊ मात्र मुखले बोल्ने मात्र हुन अँ भन्ने हुन्, त्यत्तिकै लुकाइदिने हुन् बास त्यति।
केही काम अहिलेसम्म यो अहिले 10 वर्ष भयो, मेरो परिवारभित्र 9 वर्ष भयो, मैले त्यो सबै काम गरेको 10 वर्ष भयो।
हजुर हजुर।
त हामीले त्यतिको अहिले पनि एक काम खरिका कुलाको काम गर्यो, हेर्नुहोस् 1 करोड रुपियाँ दियो त्यो सिमेन्ट हो।
त्यो 1 करोडले त त्यो त धेरै हुनुपर्ने थियो त। अनि 1 करोड भनेको त कम होइन नि त कम्तीमा होइन?
बाँधको पानी भने मैले बाँधको पानी खरी पुग्नु पर्यो होइन है, कसैलाई दुःख हुनु पर्दैन, तिमी पनि ल्याऊ उनीहरू पनि दियो होइन है। खरीको पानी ल्याउने नै यहाँ झगडा हुने, यहाँ झगडा गऱ्यो भने खरीका पानी लिने।
त्यो वास्तवमा त्यो विकास गर्दाखेरिमा त त्यो 1 करोड हुने यसमा त त्यो 4-5 लाख पनि लागे जस्तो छैन त। अनि
त्यही त पैसा खायो, स्कुलको पैसा कति खायो जाने,
दरिका स्कुलकै।
दलीका स्कुल माथि लगायो सरुवा बनायो। मैले तैँले हरिकोटमा भवन लगाउँछौ, ठुलो भवन लगाऊ, अरूको बाहिरका मान्छे आउन्न, गाउँ जात्रा होला, उठ बैठक होला, अफिस बनाऊ। मैले त्यही भनेको थिएँ, रामचन्द्र छैन हाम्रो, तैँलाई सोधे पनि त, तैँलाई सोधे पनि त मैले क्या भनेको छु,
हजुर हजुर हजुर, रामचन्द्र दाई, रामचन्द्र दाई। हजुर।
त्यही झुटा गरेर फाइदा हुँदैन क्या।
होइन होइन ठिक छ मामा, धन्यवाद छ होइन। अब भिडियो पनि लामो भयो, खुसी लाग्यो है त। हस् एकचोटि
भिडियो त लामो हुनै भयो।
ल हुन्छ
कुरा गर्दाखेरि कुराकै दुःख हुने भयो।
हुन्छ। अरू लास्ट टाइम धन्यवाद भनिदियो सबैके, अब पनि भनिदियो।
हुन्छ, धेरै धेरै सबै राम्रो काम गरेको राम्रो।
हस् धन्यवाद छ हजुरलाई।
धेरै धेरै
हजुर।
सबभन्दा पहिला इन्टरनेसनल एयरपोर्ट बुझ्नुभयो धनगढीमा।
धनगढीमा भनौँ,
दोस्रो टिम क्या भन्यो भने सबैलाई रोजगार मिल्नु, सबै पिल्नु भन्यो भने ड्याम
फ्याक्ट्री चाहिँ खोल्नुपर्छ सुदूरपश्चिममा, अरे धनगढीमा है।
हस् हुन्छ है त, धन्यवाद छ।
फ्याक्ट्री पनि खोल्नु, बिस्कुटको फ्याक्ट्री खोल्नु।
हस्, thank you so much.